सडकमा उभिने ट्राफिक प्रहरीले सवारीसँग सम्बन्धित कागजपत्रको चेकजाँचमा बढी ध्यान दिन्छन्। यान्त्रिक चेकजाँच खासै गर्दैनन्, तर सवारी साधनमा हुने यान्त्रिक गडबडी पनि दुर्घटनाको मुख्य कारण बनेको छ।
के तपाईँ सवारी चलाउँदै हुनुहुन्छ? हो भने सवारी गुडाउनुभन्दा पहिले आफ्नो सवारी साधनको यान्त्रिक चेक जाँच राम्रोसँग गरेर मात्र सवारी चलाउनुहोस्, किनकि धेरैजसो सवारी दुर्घटना सवारी साधनमा हुने यान्त्रिक गडबडीका कारण हुने गरेको छ।
टायरको प्रेसर बढी भइदियो भने चारवटा चक्का हुन्छ, त्यसमा कसैमा कम छ कसैमा बढी छ भने गाडी बबलिङ गर्छ, त्यो कन्डिसनमा पनि दुर्घटना हुन सक्छ। इन्डिकेटर ठाउँमा परेको बेलामा प्रोपर वेमा इन्डिकेटर युज गर्दैन भने मान्छेलाई राइट मुड्नु छ, पछाडिबाट पनि गाडी आइरहेको छ, त्यो इन्डिकेटर नबलेको खण्डमा पनि दुर्घटना हुन सक्छ। हर्न नभएको बेलामा पनि दुर्घटना हुन सक्छ।
त्यसैले त 2 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय पथलैया अहिले प्राविधिक खटाएर नै सडकमा रात्रिकालीन सवारी चेक जाँचमा जुटेको छ। अम्लेखगञ्जको जङ्गलमा गरेको बृहत रात्रिकालीन चेक जाँचको क्रममा 509वटा सवारी साधन चेक गरेकोमा 90% सवारीको वाइपर पानी ट्याङ्क नभएको, 50% सवारीको टायर तथा टायरको प्रेसर ठिक नभएको र 50% सवारीको सिट, ब्रेक र इन्डिकेटर ठिक नभएको भेटियो।
एकदमै जीर्ण अवस्थाको टायर रहेको, प्रेसर एयर प्रेसर ठिक छैन, कतिपय गाडीहरूको ह्यान्डब्रेक राम्रोसँग नलाग्ने, कतिपय गाडीहरूको वाइपर नचल्ने, लाइट राम्रोसँग नबज्ने, नबल्ने, त्यस्ता हर्न नबज्ने, यस्ता किसिमका सवारी साधनहरूले हुँदाखेरि अहिले जुन पछिल्लो समयमा सवारी दुर्घटनाहरू बढिरहेको छ।
सवारीमा यस्तो यान्त्रिक गडबडी भएर पनि सवारी धनी वा चालकले यसको मर्मत सम्भारमा ध्यान दिएका छैनन्। चेक जाँच गर्दा फेरि उनीहरूकै स्वर ठुलो भएको सडकमा खटिने प्रहरीको गुनासो छ। सडकको दुरावस्था, ओभरलोड र चालकको लापरवाहीसँगै सवारी साधनमा भएको यान्त्रिक गडबडी दुर्घटनाको मुख्य कारण देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।